काठमाडौँ महानगरपालिकाको सूचनामा आएको विगत दिनमा चाहिँ 8-9 अर्ब पैसा चाहिँ ब्याङ्कमा छ भन्ने सूचना आयो, तर अहिले त्यो होइन रहेछ। अहिले भर्खरै त्यो थाहा पाएको छ। यदि त्यसो हो भने हामीसँग यति धेरै पैसा छ, हाम्रो फोहोर मैला अन्तर्राष्ट्रिय कुनै पनि ठाउँको चाहिँ हामीले सेनिटरी जुन ल्यान्डफिल साइटलाई म्यानेज गर्ने हो भने त्यो पैसा हामी आइडल राख्नुभन्दा त त्यो युज गर्न पनि राम्रो होला।
ओभरअल काठमाडौँ नै मानिने। त्यही भएर सबै यो एउटा पहिचानलाई, एउटा सभ्यतालाई जोगाउनलाई सबै नगरपालिका, महानगरपालिका, गाउँपालिका भनौँ न, गाउँपालिका त छैन, त्यो सबै मिलेर नै जानुपर्छ।
स्थानीय तहबीच पनि एकअर्कासँग समन्वय हुन जरुरी छ, सहकार्य हुन जरुरी छ, एकअर्कासँगको यस्तो मिटिङहरू, कुराकानीहरू हुन जरुरी छ।
समृद्ध सहरहरू ती होइनन् जहाँ धनी मानिसहरूसँग कार हुन्छ। समृद्ध सहर भनेको त्यो जहाँ धनी मान्छे पनि प्राइभेट के अरे यो पब्लिक ट्रान्सपोर्टेसनमा चढ्छ।
नेपालको स्थानीय सरकारलाई सबल बनाउने, सशक्त बनाउने र यसको लाभ चाहिँ जनतालाई र स्थानीय प्रजातन्त्रलाई सबल बनाउने विषयमा हामी केन्द्रीकृत भएर अगाडि जानेछौँ।
सडक विभाग, खानेपानी, एनटिए लगायत बागमती सभ्यता सबै निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्नलाई प्रयास गर्दैछौँ। यसरी नै अबका दिनहरूमा विभिन्न नगरपालिकाहरू जुन अघि कुरा उठाउनु भयो, मल चाहिँ काभ्रेलाई दिने, काभ्रेमा मैले आफैले काम गरेको थिएँ पाँचखालमा।
अबको केही वर्षमा हामीले पनि तपाईँहरूलाई हामीले यस्तो यस्तो अचिभ गरेका छौँ है हाम्रो कार्यकालमा भन्ने कुरा पनि 5 वर्ष कुर्नु पर्दैन, छिट्टै नै हामीले जति सक्दो छिटो हामी काम गर्ने त्यो स्पिड, तत्पर, जागरुकताका साथमा लागिरहेका छौँ।
अब चाहिँ अर्ग्यानिक मल चाहिँ प्रयोग हुनुपर्छ। त्यही भएर काठमाडौँ उपत्यका ओभरअल सबै ठाउँमा जुन अर्ग्यानिक फोहोर उत्पादन हुन्छ त्यसलाई चाहिँ मलमा कन्भर्ट गरेर काभ्रेमा, धादिङमा विभिन्न ठाउँहरूमा त्यो मल दिन सकियो भने।
हामीले स्थानीय सरकारलाई सबल बनाउने, स्थानीय सरकार सबल बनाउने, स्थानीय सरकारका प्रतिनिधि र त्यो इन्स्टिट्युसनलाई चाहिँ हामीले सबल बनाउनुपर्छ। त्यसमा के कस्ता कुराहरूमा सहकार्य गर्न सक्छौँ, साझेदारी गर्न सक्छौँ, त्यो काममा हामी अगाडि बढ्नेछौँ।
काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयर धुलिखेल नगरपालिकाको विकासको मोडल हेर्न र त्यहाँबाट जानकारी लिन भन्दै धुलिखेल नगरपालिका पुगेका छन्। बुधबार साँझ काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल सहितको टोली धुलिखेल नगरपालिका पुगेको हो। मेयर शाह र उपमेयर डंगोललाई धुलिखेल नगरपालिकाका मेयर अशोक ब्याजु, उपमेयर निराजन जंगम र नेपाल नगरपालिका संघ कलानिधि देवकोटाले स्वागत गरेका थिए। धुलिखेल नगरपालिकाले अहिलेसम्म गरेका कामको ब्रिफिङ मेयर शाह र उपमेयर डंगोललाई धुलिखेल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ लुइटेलले जानकारी गराएका थिए। मेयर शाहले धुलिखेलले गरेको काम साँच्चै प्रशंसनीय रहेको भन्दै आगामी दिनमा दुई नगरपालिकाको विकास निर्माण र दुई सहरबीच अनुभव आदान प्रदानलाई निरन्तरता दिने र दुई नगरबीच एकीकृत रूपमा आगामी दिनमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा चासो राखेका थिए। बुधबार साँझ पुगेका मेयर शाह र उपमेयर डंगोल नगरपालिकाको कार्यक्रम पश्चात धुलिखेल लज रिसोर्टमा बसेर बिहान समुदायले सञ्चालन गरेको धुलिखेल अस्पताल र काठमाडौँ युनिभर्सिटी समेत अवलोकन गरेर फर्किएका थिए।
धुलिखेल नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, उपस्थित सबै आदरणीय प्रिय व्यक्तित्वहरूमा सबैमा नमन। धुलिखेल नगरपालिकाले आज हामीलाई स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद र युसी एलजीको विषयमा निकै कुराकानी भयो। पहिल्यैदेखि हामीले योजना बोकेको कुराहरू थियो यसमा जुन संक्षिप्त रूपमा देखाइदिनु भयो, एमयुएनको कुराहरू पनि देखाइदिनु भयो। काठमाडौँ उपत्यकामा अथवा पुरै नेपालभरि नै विभिन्न नगरपालिकाहरूमा धेरै निकायहरू जोडिएका हुन्छन् काम गर्नलाई। उदाहरणको रूपमा काठमाडौँ महानगरपालिकामा कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिका छ, विभिन्न 40-50वटा मन्त्रालयहरू छन्, सडक विभाग छ, खानेपानी छ, सहरी विकास मन्त्रालय छ, सबै छ, वा गृह मन्त्रालयका निकायहरू छन्, सबै छन्। अनि समस्या एउटा हुन्छ जुन यो मध्ये कुनै पनि एउटा निकायले चाहे पनि गर्न सकिने समस्याहरू हुन्छन्। त्यसरी नै हाम्रै अहिलेको धेरैवटा समस्याहरूमा म्युनिसिपालिटीको एउटा सङ्घ पनि छ, हाम्रो 18वटा नगरपालिकाको सङ्घ पनि छ, महानगरपालिकाको आफ्नै छुट्टै पनि छ, सबै कुरा छ। तर प्रायः चाहिँ कुरामै सीमित भएको धेरै चिजहरू देखियो। हामीले हरेक महिनाको पहिलो सोमबार समन्वय गर्नलाई कार्यक्रम राख्छौँ। एउटा मिटिङ हुन्छ जसमा सडक विभाग, खानेपानी, एनटिए लगायत बागमती सभ्यता सबै निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्नलाई प्रयास गर्दैछौँ। यसरी नै अबका दिनहरूमा विभिन्न नगरपालिकाहरू जुन अघि कुरा उठाउनु भयो, मल चाहिँ काभ्रेलाई दिने। काभ्रेमा मैले आफैले काम गरेको थिएँ पाँचखालमा 2500वटा घरको डिजाइन कन्स्ट्रक्सन सुपरभिजन गरेको मैले। त्यति बेला खुलेआम पेस्टिसाइडहरू राखेको देखेको थिएँ। प्राय हरेक घर चोकमा क्यान्सर पीडितहरू पनि छन् त्यही पेस्टिसाइडले गर्दाखेरि। र काभ्रेले जुन दुध र तरकारी खुवाइरहेको छ त्यहीबाट क्यान्सर पनि आइरहेको छ भन्ने कुराले गर्दाखेरि चाहिँ अब चाहिँ अर्ग्यानिक मल चाहिँ प्रयोग हुनुपर्छ। त्यही भएर काठमाडौँ उपत्यका ओभरअल सबै ठाउँमा जुन अर्ग्यानिक फोहोर उत्पादन हुन्छ त्यसलाई चाहिँ मलमा कन्भर्ट गरेर काभ्रेमा, धादिङमा विभिन्न ठाउँहरूमा त्यो मल दिन सकियो भने अर्ग्यानिक तरकारी खान सकिन्छ। जुन तरकारी टेस्टेड छ, अर्ग्यानिक मलले बनाएका उम्रिएका तरकारीहरू नकुहिने र त्यसले बिराम पनि नहुने, मान्छे बिरामी पनि नहुने, क्यान्सर पनि नफैलिने हुँदाखेरि प्रायः जस्तो क्यान्सरको स्रोत चाहिँ तरकारीमै पाइन्छ। र त्यो चिज चाहिँ काभ्रेमा काम गर्दाखेरि एकदमै नजिकबाट हेर्न पाएको थिएँ। म धुलिखेलमा पनि काम गरेको छु। भुइँचालो पछाडि लगभग 14वटा जिल्लामा काम गर्दाखेरि धुलिखेल पनि पर्छ। त्यसमा सबै ठाउँमा काम गर्दाखेरि त्यो बुझिएको कुरा सबै एउटा साइकलमा डेभलप हुन्छ। त्यो साइकल पुरै मेन्टेन गर्नुपर्छ, एउटा मात्रै पार्ट गरेर हुँदैन। सबै चिज मेन्टेन भयो भने ओभरअल इकोसिस्टम सस्टेनेबल डेभलपमेन्टमा गइन्छ। हामीले पनि सिवरेज ट्रिटमेन्ट प्लान्टहरू, स्लज ट्रिटमेन्ट प्लान्टहरू बागमती सभ्यता, पिआइडी, खानेपानी तथा सहरी विकास मन्त्रालयसँग सहकार्य गरेर राख्ने सोच गर्दैछौँ। सेप्टिक ट्याङ्क राख्नलाई ठाउँ छैन, प्रायः जस्तोमा 90 to 100% coverage भइसकेको हुनाले चाहिँ अब ढल सिस्टमबाटै एकै ठाउँ कलेक्ट गरेर त्यसलाई प्रशोधन गर्ने कुराहरू गर्दैछौँ। फोहोर सम्बन्धी पनि स्रोतमा सेग्रिगेट गरेर अर्ग्यानिकलाई चाहिँ इनअर्ग्यानिकलाई चाहिँ मल बनाउने, इनअर्ग्यानिकलाई अरू रिसाइकल गर्ने फ्युलको रूपमा लाने कुरा छ। र ओभरअल लास्टमा यो नेपाल भ्याली जुन भनिन्छ हाम्रो उपत्यकालाई नै हेर्दाखेरि काठमाडौँ एकदमै सेचुरेटेड भइसक्यो। धुलिखेल अरू नजिकका नगरपालिकाहरू चाहिँ त्यसको सेटेलाइट सिटी हुनसक्छ, किनभने धुलिखेल हामीले पो धुलिखेल नगरपालिका भन्छौँ, दक्षिणकाली नगरपालिका भन्छौँ, नागार्जुन भन्छौँ, तर प्रायः काठमाडौँ नै भनेर बुझिन्छ। काठमाडौँ उपत्यका नजिक छेउछाउ हुँदाखेरि काठमाडौँ नै भनेर बुझिन्छ। विदेशीहरूले आउँदाखेरि धुलिखेललाई पनि काठमाडौँ नै भन्छ, नागार्जुनलाई पनि काठमाडौँ नै भन्छ, दक्षिणकालीलाई पनि काठमाडौँ नै भन्छ, सबै ठाउँलाई काठमाडौँ नै भनिन्छ। यहाँ युनिभर्सिटी पनि काठमाडौँ युनिभर्सिटी नै छ, त्यसरी नै ओभरअल काठमाडौँ नै मानिन्छ। त्यही भएर सबै यो एउटा पहिचानलाई, एउटा सभ्यतालाई जोगाउनलाई सबै नगरपालिका, महानगरपालिका, गाउँपालिका भनौँ न, गाउँपालिका त छैन यहाँ, त्यो सबै मिलेर नै जानुपर्छ र यसको सुरुवात भइसकेको छ। यसलाई अगाडि बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि सहकार्य हुने कुरा जानकारी दिन चाहन्छु र यति नै भनेर मेरो कुरा सक्छु। धन्यवाद।
यो कुरा साँच्चै हामी फर्मल प्रोग्राममा हो।
महानगरपालिका, नगरपालिकाका कर्मचारी साथीहरू, त्यसै गरी युसिएलजी, त्यसै गरी एन्फोबाट पनि हुनुहुन्छ, मुहानबाट हुनुहुन्छ, यहाँहरू सबैजनालाई नमस्कार। आज हामी धुलिखेलमा यसरी आइरहँदाखेरि काठमाडौँमा दिनभरि आफ्नो काठमाडौँ महानगरपालिकाको एउटा रेस्पोन्सिबिलिटी सँगसँगै अहिले यहाँ आउँदाखेरि पनि हामीले छुट्टै रेस्पोन्सिबिलिटी आफ्नो कर्तव्य लिएर नै आइरहेका छौँ। महानगरपालिकाको प्रतिनिधित्व गरेर यहाँ आइरहँदाखेरि जसरी यहाँले स्वागत गर्नुभयो त्यसको लागि सबैभन्दा पहिला त धन्यवाद नै दिन चाहन्छु। र त्यसै गरी धुलिखेल नगरपालिकाले गरेको 5 वर्षमा हामीले यी कुराहरू उपलब्धिहरू हासिल गऱ्यौँ भनेर भनिरहँदाखेरि त्यो हेरिरहँदाखेरि खुसी पनि लागेको छ र साथसाथै अबको केही वर्षमा हामीले पनि तपाईँहरूलाई हामीले यस्तो यस्तो अचिभ गरेका छौँ है हाम्रो कार्यकालमा भन्ने कुरा पनि 5 वर्ष कुर्नु पर्दैन, छिट्टै नै हामीले जति सक्दो छिटो हामी काम गर्ने त्यो स्पिड, तत्पर, जागरुकताका साथमा लागिरहेका छौँ र यहाँहरूलाई पनि यसरी नै हाम्रो अचिभमेन्टहरू सुनाउन पाउनेछौँ भन्ने पनि हामीले त्यो महसुस गरेका छौँ। र आज जसरी मुहानको बारेमा हामीले जानकारी पायौँ, मुहान आफैमा मेरो लागि चाहिँ पर्सनल्ली नयाँ संस्था होइन, मुहानसँग म योभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि नै जोडिएर कामहरू गरेकी थिएँ। मुहानले गरिरहेको कामहरू नजिकबाट।
हेरेकी छु। जसरी स्थानीय सरकारलाई एकै ठाउँमा एकै प्लेटफर्ममा ल्याएर स्थानीय सरकारको चाहे त्यो महानगरपालिका होस्, चाहे नगरपालिका होस्, चाहे गाउँपालिका होस्, सबैको इस्युलाई एउटा प्लेटफर्मबाट आवाज बन्नको लागि मुहानले जुन भूमिका खेलिरहेको छ त्यो साँच्ची नै सराहनीय नै छ र आगामी दिनमा पनि मुहानले यो भूमिका खेल्नेछ भन्ने पनि हामीले आशा लिएका छौँ। र महानगरपालिका र त्यसै गरी हामीले भोगिरहेका इस्युहरू, देखिरहेका इस्युहरू पनि हामीले यो प्लेटफर्मबाट अरूसँग त्यो सेयरिङ गर्दाखेरि पनि धेरै कुरा सिकिँदो रहेछ। कति कुरा अरूले गरेकोबाट पनि सिक्न सक्छौँ, कति कुरा आफैले गरेर सिक्नुपर्छ र मुहानले त्यो प्लेटफर्म स्थानीय सरकारलाई दिएको छ। र त्यसै गरी युसिएलजीले गरिरहेको काम पनि केही कुराहरू आज हेऱ्यो, एकदमै सर्ट ओभरभ्यू थियो। अझै पनि हामीले युसिएलजीमा पनि नेपालको नै र नेपालका सम्पूर्ण स्थानीय तहको प्रतिनिधित्व कसरी स्ट्रङ बनाउन सकिन्छ त्यो इस्युहरू ग्लोबल्ली अझ एसिया पेसिफिकको कुरा भइरहेको छ आज भने एसिया पेसिफिकमा नै यसको बारेमा कसरी विषयवस्तुहरू उठाउन सकिन्छ भन्ने कुराहरू त सायद यस्तो यो टेबल टकमा खासै धेरै कुरा आउँदैन, इन्फर्मल डिस्कसनहरू गर्नुपर्छ। र यो सबै कुराहरू आजको यो मिटिङ भनेको एकअर्कालाई परिचय गर्ने नै रहेको थियो। पहिल्यै चिनजान भए तापनि हामीले यसरी फर्मली चिनजान हुँदाखेरि र चिनजान भइसकेपछि आगामी दिनमा कसरी सहकार्य गर्न सकिन्छ, धेरै कुरा धुलिखेलसँग सिक्न सकिन्छ, धेरै कुरा काठमाडौँसँग पनि सिक्न सकिन्छ होला। यस्तो खालको मिटिङले चाहिँ एक्सचेन्ज प्रोग्राम हुन्छ, एकअर्कासँग हामीले धेरै कुराहरू सिक्न सक्छौँ। र सक्सेस स्टोरीहरू हेरिरहँदाखेरि चाहिँ युजली सक्सेस स्टोरी हेर्दाखेरि ओहो कति धेरै काम गरेको रहेछ, यस्तो धेरै अचिभ गरेको रहेछ भन्ने कुरा हेर्ने मान्छेलाई रमाइलो लाग्छ। तर अब हामी पदमा बसेर काम गरिरहँदाखेरि चाहिँ त्यो अचिभ गरिरहँदा पनि त्यो होल एन्टायर प्रोसेसमा, त्यो प्रक्रियामा नै कस्ता खालका समस्याहरू आएका थिए र ती समस्यालाई कसरी समाधान गरिएको थियो भन्ने त्यो स्ट्राटेजी, त्यो ट्याक्टिक्स पनि अहिले यो इनसाइड the room, अहिले यो फर्मल मिटिङ एकदम छोटो पनि हो, यसमा भन्न नसकिए तापनि इन्फर्मली पनि हामीले त्यो कुरामा डिस्कस गर्न सक्यो भने अझ बल्ल हामी धुलिखेलसम्म घन्टौँ लगाएर आएका छौँ, त्यसको फल त्यसपछि मात्र पाइन्छ जस्तो लाग्छ। र आजको लागि यो जुन welcome गर्नुभएको छ, जुन ओरिएन्टेसन, सर्ट ओरिएन्टेसन, एकदमै ओभरभ्यू धुलिखेलको बारेमा, त्यसै गरी युसिएलजीको बारेमा, त्यसै गरी मुहानको बारेमा हामीले सर्ट इन्फर्मेसनहरू पाएका छौँ र त्यो इन्फर्मेसन, त्यो प्रिपरेसनको लागि पनि यहाँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा यो त सुरुवातमा एन्टायर स्थानीय सरकार बीच हामीले तीन तहको सरकारको कोअर्डिनेसन, समन्वयको कुराहरू धेरै गरिरहेका हुन्छौँ। तीन तहको सरकार बीचको समन्वयको कुरा गरिरहँदाखेरि स्थानीय तह बीच पनि एकअर्कासँग समन्वय हुन जरुरी छ, सहकार्य हुन जरुरी छ, एकअर्कासँगको यस्तो मिटिङहरू, कुराकानीहरू हुन जरुरी छ र त्यसको लागि पनि आगामी दिनमा धेरै उपलब्धि कामहरू गर्न सक्नेछौँ, गर्नुपर्छ भन्ने कुरा पनि रहेको छ। यहाँ सबैजनालाई फेरि एकपटक धन्यवाद छ यो आतिथ्यता हामीलाई दिनुभएकोमा, स्वागत गरिदिनु भएकोमा र आजको जति प्रिपेयर गर्नुभएको छ तपाईँहरूले त्यसको लागि पनि धन्यवाद छ। र आगामी दिनको लागि यस्तै फर्मल मिटिङ हुन पनि जरुरी छैन, इन्फर्मली पनि यो कनेक्सन चाहिँ बढाउनुपर्छ। हस्, धन्यवाद।
सबै सेन्टरमा आइहाल्छ, यो असाध्यै अस्तव्यस्त भयो। यो मुहानले चाहिँ केही गरिदिनु न, सबैलाई जुटाएर केही चाहिँ नि गरौँ, मलाई अलिकति इच्छा छ भन्नुभएको थियो। काठमाडौँ आएर त्यो जुटाउने काम गर्न खोज्दा खोज्दै उहाँको कार्यकाल सकियो। अब नयाँ आउने मान्छेलाई नयाँ बुझाउन अब त्यत्तिकै गाह्रो छ। भन्दाखेरि यो cities of engine of rural development भन्छ। सहर भनेको त गाउँलाई पनि चलाउने इन्जिन हो, यो युएन हेबिटाटको नारा थियो। अब त्यो स्पिल ओभर इफेक्ट गाउँमा पनि अथवा पेरी अर्बन एरियाजमा पनि, किनभने मनिलाको मेयरलाई हामी अशोक सर, हामी पहिलाको डोरमणि सर सबै हामी मनिला गएका थियौँ। राजधानी सहर मेट्रो सिटी कसरी व्यवस्थित गर्ने त, यो 18वटा नगरपालिकाकै आखिर बागमती एउटामा पर्दैन, चारवटामा बग्छ, सूर्यविनायकको हाइवे चारवटामा पर्छ, एउटाले मात्रै गरेर भने कलेक्टिभ काम कसरी गर्ने भनेर हामी त्यहाँ जाँदाखेरि चाहिँ नि उहाँलाई मैले सोधेँ हाम्रो पपुलेसन कति हो मनिला सिटीको भन्दाखेरि दिउँसोको कि रातिको भन्नु भन्दाखेरि 4 लाख मान्छे दिउँसो आउँछ, 4 लाख मान्छे राति बस्न जान्छ। किन त्यहाँ एकदम सहर कोर सिटीमा चाहिँ एकदम महँगो छ बस्नलाई उनीहरू, तर त्यो 4 लाखले चाउचाउ किन्छ, तेल हाल्छ, मेरो सहर त पुरै तिनीहरूले चलाइरहेको छ।
सिटीको डाइनामिक्स यो हो। त्यस कारणले तपाईँको काठमाडौँमा पनि प्लान गर्दा यो सोचेर बनाउनुहोस् है, बाहिरको मान्छे नआइकन त काठमाडौँको पनि इकोनोमी चल्दैन, तर प्लान गर्दा त फेरि त्यो दिउँसोको र रातिको पपुलेसनलाई विचार गरेर गर्नु भन्दाखेरि यो सब चिजमा हामीले स्थानीय तहको पुनर्संरचना हुँदाखेरि हामीले एउटा राजधानी मेट्रो सिटी व्यवस्थापनको एउटा खाका बनाएर दिएका थियौँ। त्यसको आज पब्लिकेसनहरू पनि मैले एउटा प्याक ल्याएको छु। अब त्यो अब फुर्सदमा, अब व्यस्त हुनुहुन्छ तैपनि फुर्सदमा चाहिँ हेरेर अब हामी सहकारिता समन्वयको चाहिँ नि चरणमा छौँ। अब अहिले धेरै कुरा म भन्न चाहन्न। मैले कोलम्बियाको मेयरले अब यो हाम्रो काम चाहिँ फेरि संसारको सिटीहरूलाई नेपालकोसँग जोड्ने, नेपालकै पनि सहर सहर जोड्ने, कसरी कताको राम्रोलाई यताबाट उता लैजाने, अब देशैभरि ताप्लेजुङदेखि दार्चुलासम्म पुगिराख्ने। अब म अस्ति रुकुम थिएँ, एक साता अगाडि रुकुम, जाजरकोट, अस्ति नेपालगञ्ज थिएँ। त्यस्तै अब के अरे यो चाहिँ नि देशैभरिको छँदैछ। तर अलिकति राजधानीकोमा चाहिँ कस्तो भने यो ट्याक्समा सबै नेटमा आएको छैन। महानगरको लागि मेरो दुईवटा मात्रै अहिले चाहिँ नि सुझाव के छ त भन्दाखेरि यो ट्याक्सको नेटमा चाहिँ पहिला इन्टिग्रेटेड प्रपर्टी ट्याक्स थियो, त्यो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि सबैको ट्याक्स चाहिँ जोडिएर आउँथ्यो। पछि चाहिँ सरकारले नै भूमि र उसको ट्याक्स छुट्याइदियो, त्यसले गर्दा ठुलो ट्याक्स चाहिँ नोक्सान भइरहेको छ। अब यो ट्याक्स बेस किनभने आफ्नै own source of revenue strong नभइकन अब हुन त महानगरलाई अरूको जस्तो छैन, अब सोर्स छ, तर पनि यति धेरै महानगरको चुनौती छ कि त्यसलाई त्यो नबढाइकन सम्भव छैन। अब त्यो चिजमा पक्कै पनि अब बिस्तारै यहाँहरूले अगाडि बढाउँदै जानुहोला। अब वेस्टको बारेमा मैले आफै पनि बेला बेलामा लेख्ने भन्ने पनि गरिरहेको छु, फेरि बेग्लै पनि को गरौँला। हाम्रो जिरो वेस्ट भन्ने साउथ एसियाको 7वटा सिटी, नेपालको 2टा नगरपालिकामा युको सपोर्टमा हामीले 3 वर्ष काम गऱ्यौँ। अहिले हेटौँडा र तानसेन जानुभयो भने त्यो दुईटामा हामीले सपोर्ट गरे हुनाले उनीहरूको अलिकति राम्रो किसिमले गएको छ। जति संसारको लिट्रेचर हेरे पनि 3R reduce reuse recycle नै हो। अब त्यो रिड्युस सबैभन्दा बढी अब यहाँहरूले गरि नै राख्नु भएको छ। वेस्टको प्रोसेसिङ सेन्टर चाहिँ एउटा सम्पूर्ण महानगर र सबैको लागि एउटा प्रोसेसिङ सेन्टर। अब ल्यान्डफिल साइट पनि पुरानो टर्मिनोलोजी भइसक्यो, ल्यान्डफिल होइन कि अब त वेस्टको प्रोसेस गर्ने सेन्टर गरेर जिरोतिर लैजाने गरी त्यो टेक्नोलोजीहरू अब भोलि यहाँहरूले पनि हेर्नुपर्छ। त्यो बेल्जियममा 10वटा सहरहरू मिलेर गरेको छ, अस्ट्रियामा एउटा प्राइभेट कम्पनीले गरेको छ। यो सब चिजहरूमा हाम्रो सङ्घले त्यसलाई जोड्ने प्रयत्नहरू हामी गर्दै जान्छौँ। अन्तिममा कोलम्बियाको मेयरले भनेको मैले एउटा कोट गर्छु विभिन्न ठाउँमा, त्यो के भने धनी सहरहरू, समृद्ध सहरहरू ती होइनन् जहाँ धनी मानिसहरूसँग कार हुन्छ। समृद्ध सहर भनेको त्यो जहाँ धनी मान्छे पनि प्राइभेट के अरे यो पब्लिक ट्रान्सपोर्टेसनमा चढ्छन् भन्दाखेरि त्यो पब्लिक ट्रान्सपोर्टेसन सबैको लागि एक्सेस हुने, सबै चढ्न रुचाउने बनाउने चुनौती सहरको अब अरू सम्पदा र उसको बारेमा त यहाँहरूलाई मैले बताउनै पर्न। हामी छिट्टै बागमती प्रदेशको ओरिएन्टेसन गर्दैछौँ, त्यसलाई हामी ट्रेडिसनल तरिकाले गर्दै छैनौँ। यहाँहरूकै सुझावले बरु कस्तो चाहिएला, जस्तो सम्पदाविद अनि के अरे हाम्रो चित्रकार उहाँ जस्तो अब सञ्चार मिडियाले अलि नेगेटिभ बढी लेख्ने, हाम्रो र मिडियाको बिचको पनि कसरी सम्बन्ध राम्रो चिज उजागर गर्ने, अलिकति वाचडगको भूमिका पनि खेल्ने किसिमले हामीले अब दिलभूषण पाठकजीहरूलाई मिडिया र सञ्चार हाम्रो कसरी उ गर्ने यो चिजहरूका मानिसहरू ल्याएर हामी 8 गते अहिले हामी काठमाडौँमा कार्यक्रम गर्दैछौँ। त्यसको लागि अब यो फोरममा मैले त्यो पनि अवसर लिएँ, यहाँहरूलाई आमन्त्रण गर्नेछौँ। अब बाँकी कुरा हाम्रो अध्यक्षज्यूले राख्नुहुनेछ। अहिलेलाई म यहाँहरूलाई पुनः।
र धेरै विषयहरू आइसकेको छ, मैले थोरै कुरा मात्र राख्छु। एउटा सहर चाहिँ सबै कुरामा सम्पन्न हुनका लागि उसका विकासका आयामिक विषयहरू चाहिँ अरूसँग पनि सरोकार राख्छ। उत्पादनसँग, वितरणसँग, व्यवस्थापनसँग, उपभोग गर्ने विषयसँग यो जोडिन्छ। त्यस कारणले काठमाडौँ महानगरपालिका भनेको चाहिँ यो काठमाडौँ महानगरपालिका यो काठमाडौँसँग मात्रै जोडिँदैन, यो देशको इतिहास, कला, संस्कृति, सभ्यता, यहाँको जनजीविका र यहाँको अर्थतन्त्र देशको सबैसँग जोडिन्छ। हामीले कृषिका कुरा गर्छौँ, कृषिको देशको जिडिपीमा 31% योगदान छ। काठमाडौँ भ्यालीभित्र मात्र इकोनोमिकल एक्टिभिटीले 28% देशको अर्थतन्त्रमा जिडिपीमा योगदान गर्छ। भनेपछि यति धेरै भ्यालु बोकेको हाम्रो काठमाडौँ भ्याली डेभलपमेन्ट र त्यहाँको इकोनोमिकल र त्यहाँको सभ्यता र संस्कृतिलाई जति हामीले व्यवस्थापन गर्न सक्छौँ त्यति नै देशको अर्थतन्त्रको ठुलो एउटा भूमिका खेल्छ। त्यसैले सहरहरू चाहिँ अर्थतन्त्रको इन्जिन हो। अब हामीले यी सहरहरूलाई सहर र सहरबिचको सम्बन्ध, सहर र गाउँको बिचको सम्बन्ध विकास गर्ने कुराले एक अर्कासँग परिपूरक हुन्छौँ। अघि हामीले उदाहरण रूपमा भन्यौँ, काठमाडौँ आसपासबाट काठमाडौँका लागि चाहिने उपभोग वस्तुहरू जान्छ भने काठमाडौँबाट आसपासका सहरहरूका लागि चाहिने वस्तुहरूको पनि त्यो विनिमय हुने, व्यापार हुने, व्यवसाय हुने र हाम्रो इकोनोमिकल चेनमा हामी जोडिएका छौँ। त्यसरी हाम्रो अहिले सङ्घीयतामा गइसकेपछि शासन व्यवस्थामा जुन तीन तहको सरकारको बिचको एकल र साझा अधिकारहरू निक्षेपित गरेको छ, ती अधिकार क्षेत्रलाई सुनिश्चित गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, स्थानीय सहरलाई सबैभन्दा जनताको सेवा गर्ने सरकारको रूपमा स्थापित गर्ने भने हामीले आफूले गरेका अभ्यासहरू अर्का लागि सिकाइ बन्न सक्छ, अरूले गरेका या स्थानीय होस् या चाहिँ अन्तर्राष्ट्रिय होस् ती सिकाइहरू पनि हामीलाई अभ्यास हुन सक्छ। त्यसरी अहिले हामी तिनटै चिज जोडेका छौँ। यहाँ स्थानीय तहको बिचमा हामी जोडेका छौँ, राष्ट्रिय तहमा पनि हामीले जोडिएका छौँ र अन्तर्राष्ट्रिय तहमा पनि जोडेका छौँ। यी तिनटै निकायबाट चाहिँ नेपालको स्थानीय सरकारलाई सबल बनाउने, सशक्त बनाउने र यसको लाभ चाहिँ जनतालाई र स्थानीय प्रजातन्त्रलाई सबल बनाउने विषयमा हामी केन्द्रीकृत भएर अगाडि जानेछौँ। धुलिखेलले गरेका केही अभ्यासहरू यहाँहरूलाई हामीले जानकारी गरायौँ। अहिले भर्खरै म संयुक्त राष्ट्र सङ्घको हाई लेभलको पोलिटिकल फोरममा पनि म भर्खर 3 दिन मात्र फर्केको, त्यहाँ म सहभागी भएर आएको। एसडिजी गोलका जुन 4वटा लक्ष्यहरू यसले चाहिँ सन् 2030 भित्र प्राप्त गर्ने अन्तर्राष्ट्रिय जुन कमिटमेन्टमा हाम्रो नगरपालिकाले अहिले नै त्यसको प्राप्त गरिसकेर बाँकी विषयमा पनि काम गर्ने भनेर हामीले चाहिँ गरेको उपलब्धिलाई एउटा चाहिँ युनाइटेड नेसनको 163 देशको बिचमा सेयर गर्न पायौँ। र अहिले ब्राजिलमा हुने 200 नगरपालिकाहरूमा धुलिखेलले प्राप्त गरेको डेभलपमेन्टको मोडेललाई चाहिँ त्यहाँ चाहिँ हामी उनीहरूसँग डिसिमिनेसन गर्ने भनेर कुरा हुँदैछ। भन्दाखेरि पहिला हामीले बाहिरबाट सिक्ने कुरा गर्थ्यौँ, अहिले हामीले चाहिँ हामीले गरेका विकास निर्माणका कुराहरू पनि डिसिमिनेसन गर्ने स्थितिमा आएको छ। त्यसै काठमाडौँ महानगरपालिका र काठमाडौँ भ्याली त यति महत्त्वपूर्ण छ, हाम्रा पुर्खाहरू जस्तै विश्वविद्यालय पनि देखेका थिएन, तर त्यहाँ चाहिँ 7वटा चाहिँ विश्व सम्पदाका जुन संसारलाई गर्व गर्न लायक हाम्रा पुर्खाहरूले सभ्यता निर्माण गरेको र त्यहाँको ऐतिहासिक धरोहर निर्माण गरेको जुन संसारको कुनै पनि सहरमा त्यस्तो पाउँदैन, त्यो एउटा ठुलो उपलब्धि हो। त्यसैले यो ऐतिहासिक सहर को ऐतिहासिकता, यसको इकोनोमिक, यसको सामाजिक जीवन, यसको सभ्यतालाई हामीले चाहिँ संसारभरि उजागर गर्न सक्छौँ र त्यसको पर्यटकीय भ्यालु होइन, त्यसको चाहिँ इकोनोमिकल भ्यालुमा हामीले कन्भर्ट गर्न सक्छौँ। त्यो स्थितिलाई कसरी हामी जान सक्छौँ? र अघि हाम्रो उपमेयर साहबले भन्नुभएको जस्तो धुलिखेल एउटा पर्यटकीय सहर हो। यो सहर र काठमाडौँको बिचको एउटा चाहिँ रिलेसनसिपलाई हामी कसरी चाहिँ इकोनोमिकल अब महत्त्वमा हामी पुर्याउन सक्छौँ भन्ने विषयमा पनि हामी आगामी दिनमा छलफल गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आसन्न दिनहरूमा हामीले स्थानीय सरकारलाई सबल बनाउने, स्थानीय सरकार सबल बनाउने, स्थानीय सरकारका प्रतिनिधि र त्यो इन्स्टिट्युसनलाई चाहिँ हामीले सबल बनाउनुपर्छ। त्यसमा के कस्ता कुराहरूमा सहकार्य गर्न सक्छौँ, साझेदारी गर्न सक्छौँ, त्यो काममा हामी अगाडि बढ्नेछौँ। र यो अघि सुरुवातको रूपमा जुन आज प्रारम्भ भएका छौँ यसलाई आवधिक दिनमा पनि छलफल गरेर हामी अगाडि बढ्नेछौँ। र हाम्रा धेरै चुनौतीहरू छ। म कहिलेकाहीँ काठमाडौँ देखेर आफूलाई पनि अलिकति गम्भीर महसुस गर्छु, किनभने काठमाडौँ नेपालकै सबभन्दा ठुलो सभ्यता र संस्कृति भएको ठाउँ हो र इकोनोमिक रूपमा यति धेरै महत्त्वपूर्ण ठाउँ हो। मैले अहिले क्रिटिकली अलिकति एउटा शब्द प्रयोग गर्छु, मैले नगरे पनि हुने कुरा हो। काठमाडौँ महानगरपालिकाको सूचनामा आएको विगत दिनमा चाहिँ 8-9 अर्ब पैसा चाहिँ ब्याङ्कमा छ भन्ने सूचना आयो, तर अहिले त्यो होइन रहेछ। अहिले भर्खरै मैले थाहा पाएको छ। यदि त्यसो हो भने हामीसँग यति धेरै पैसा छ, हाम्रो फोहोर मैला अन्तर्राष्ट्रिय कुनै पनि ठाउँको चाहिँ हामीले सेनिटरी जुन ल्यान्डफिल साइटलाई म्यानेज गर्ने हो भने त्यो पैसा हामी आइडल राख्नुभन्दा त त्यो युज गर्न पनि राम्रो होला भन्ने लाग्थ्यो मलाई। मैले हाम्रो पहिलाको मेयर साहबले पनि भनेको थिएँ। त्यसैले हाम्रो काठमाडौँ जस्तो एकदम ऐतिहासिक महत्त्व भएको ठाउँमा फोहोर मैलालाई हामी सुव्यवस्थित गर्नु सबभन्दा महत्त्वपूर्ण थियो। त्यसमा नेपाल नगरपालिका सङ्घ युसिएले यसबाट के गर्न सक्छ, इन्टरनेसनली हाम्रो चाहिँ कोलाबोरेसन र पार्टनरसिपमा के गर्नका लागि हामी छलफल गर्न सक्छौँ। म त्यो एउटा तपाईँहरूलाई हामीले गर्न सक्ने अन्तर्राष्ट्रिय अनुभवहरूलाई र अन्तर्राष्ट्रिय त्यो टेक्नोलोजीलाई हामीले यहाँ चाहिँ इन्हान्स गर्न सकिने स्थितिलाई जान सकिने अवस्था सिर्जना गर्नलाई अलिकति छलफल गरौँ भन्ने म अनुरोध गर्छु। र काठमाडौँले धेरै नै हाम्रो उदाहरण रूपमा चाहिँ हाम्रो चाहिँ यसको काम गरेको छ र काम गर्न पनि फेरि अगाडि बढ्नुपर्छ। भर्खरै मैले अघि कुरा गरेको थिएँ, हाम्रो युसिएलजीको महासचिवले चाहिँ महानगरपालिकाको मेयर हाम्रो उपमेयर साहबलाई मेरो तर्फबाट चाहिँ ग्रिटिङ्स र उहाँहरूको बधाई पनि सुनाइदिनु होला भनेर भन्नुभएको छ हाम्रो डाक्टर बर्नारियाजीले। म त्यो पनि तपाईँहरूलाई उहाँको व्यापक उहाँको तर्फबाट तपाईँहरूलाई सुनाउँछु। र आगामी दिनमा नेपाल नगरपालिका सङ्घ, युसिजिएस धुलिखेल नगरपालिका, काठमाडौँ महानगरपालिकासँगको साझेदारीमा हामीले मैले अघि भने सहरबिचको नेटवर्क डेभलप गर्ने र ग्रामीण र सहरको पनि नेटवर्क डेभलप गर्ने, त्यसको साझेदारीबाट हामीले हाम्रो सहरका आगामी चुनौतीहरू, आगामी हाम्रा चाहिँ आवश्यकताहरू, आगामी हाम्रा चाहिँ इनोभेसनहरू हामी त्यहाँ सृजना गर्न सक्छौँ। त्यसमा अगाडि बढौँ र हाम्रो आतिथ्यतालाई र हामीले तपाईँको विशेष कामहरूका बिच पनि धुलिखेलसम्म आउने र तपाईँहरूसँग यो छलफल गर्ने र तपाईँहरूका भावनाहरू र हाम्रा केही अनुभवहरू र हाम्रा यो साझेदारीका अवसर सिर्जना गर्न तपाईँहरूको उपस्थितिले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने महसुस गरेको छु। त्यसको लागि म आभार प्रकट गर्छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेयर साहब, उपमेयर साहब र महानगरपालिका टिमका साथीहरूलाई। आगामी दिनमा फेरि हामी यो छलफल, यो हाम्रा चाहिँ केही महत्त्वपूर्ण विषयहरूलाई हाम्रो एउटा कोसे ढुङ्गाको रूपमा स्थापना गर्ने गरी अगाडि बढ्नेछौँ। अहिलेलाई म यो सभा यहीँ समापन भएको जानकारी गराउँछु र यहाँहरूलाई सानो मायाको चिनो र धुलिखेलले गरेका केही कामहरूको केही पुस्तिकाहरू र नेपाल नगरपालिका सङ्घका केही पुस्तिकाहरू यहाँलाई म डिस्ट्रिब्युट गर्न चाहन्छु।